नमस्कार, म अर्जुन ज्ञवाली। इरानमा आयतल्ला खामेनीको शहादत पश्चात उत्तराधिकारीको रूपमा नयाँ अन्तरिम नेतृत्व सदस्य अली रेजा अराफी र खामेनिका छोरा मोक्तबा खामेनी दुवैको जो हत्या भएको भनेर इजरायली अमेरिकीहरूले प्रोपगन्डा गरेका छन्, त्यो कुरा गलत सिद्ध भएको छ। त्यो अहिलेसम्म त्यो पुष्टि भएको छैन र इरानी कुनै पनि समाचारहरूले त्यसलाई अगाडि ल्याएका पनि छैनन्। त्यसलाई जस्तो रसिया टुडे, अल जजिरा पश्चिमाकै हेर्ने हो भने, यता गएर अब चिनियाहरूको हेर्ने हो भने ग्लोबल टाइम्स, त्यो कतैबाट पनि त्यो पुष्टि भएको छैन। त्यसले यो इजरायल अमेरिकाको पछिल्लो पराजयको प्रोपगन्डा रहेको पुष्टि भएको छ। र जो खामेनी पश्चात नयाँ अन्तरिम नेतृत्व सदस्य अली रेजा अराफी र खामेनिका छोरा मोक्तबा खामेनी उहाँहरू सुरक्षित रहेकै कुरा बाहिर आएको छ। अब यसलाई विशेष त इन्डियनहरू जो गोदी मिडिया छ, विशेष त यो गोदी मिडियाले यो न्युजलाई उनीहरूले सनसनी रूपमा समाचार प्रकाशित उनीहरूले चाहिँ फैलाएका थिए। तर यो कुरा किनभने इन्डियन समाचारको त्यति हामी भर विश्वास चाहिँ पर्नु चाहिँ हुँदैन। र यसैबिच विशेष गरी इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु उनी चाहिँ करिब करिब उनी जर्मन गएको या मारिएको त्यो दुईटा कुरा पुष्टि हुन चाहिँ बाँकी छ। तर धेरै समाचार सञ्चार मिडियाहरूले उनी जर्मन गएको भन्ने पनि छ। र त्यहाँको प्रधानमन्त्री कार्यालय, इजरायलको प्रधानमन्त्री कार्यालयमा इरानले लगातार जो आक्रमण गरेर त्यो क्षति पुर्याएको छ, त्यसले उनको अवस्था अज्ञात छ। जस्तो उनी विगत करिब उनी 18 घन्टा भयो उनको अवस्था के छ भन्ने कुरा उनी चाहिँ बाहिर चाहिँ देखिएका छैनन्। यसले पनि आशंका चाहिँ त्यहाँनिर जन्माएको छ। र अब पहिला इरानका अन्तरिम सुप्रिम लिडर आयतल्ला अली रेजा अराफी मारिएको र दोस्रोमा पूर्व सर्वोच्च नेता आयतल्ला अली खामेनिका छोरा मोक्तबा खामेनी मारिएको दाबी जो गरिएको थियो र यसलाई विशेष त इन्डियनहरूले यसलाई बढी प्रोपगन्डामा ल्याएका थिए। त्यो कुरा त्यो गलत रहेको छ। र सम्भवतः अब यो अहिले त्यहाँको संविधान अनुसार इरानको अन्तरिम परिषदले खामेनीको सबै खामेनीको मृत्युपछिको कमान्ड उसले चाहिँ सम्हालेको छ र सम्भवतः मोक्तबा खामेनी नै अब उत्तराधिकारी हुने करिब करिब सम्भावना त्यो देखिएको छ। र अब यो सबै तथ्यहरूलाई हेर्दाखेरि यो समाचार अपुष्ट छ। जस्तो इरानको आधिकारिक स्रोत IRNA press TV, Tasnim, जस्तो चीनको ग्लोबल टाइम्स, रुसको रसिया टुडे लगायतका अन्तर्राष्ट्रिय मिडियाले यो मृत्युको कुनै पुष्टि गरेका छैनन्। यसले यो गोदी मिडियाले फैलाएको यो एउटा गलत समाचार हो भन्ने यसबाट देखिन्छ। र यसैबिच भारतमा विभाजन भएको छ अहिले। विशेष त कङ्ग्रेस आइले आयतल्ला खामेनीको हत्याप्रति उसले खेद व्यक्त गरेको छ र स्पष्ट रूपमा इरानमाथिको अमेरिकी इजरायली आक्रमणको विरुद्धमा भारतको प्रतिपक्षी दल उभिएको छ भने भारतको सत्तारूढ दल इजरायलको पक्षमा उभिएको छ। र अमेरिकाभित्र पनि ट्रम्पको विरुद्ध आवाजहरू उठेका छन् र इजरायल ध्वस्त हुँदैमा एप्स्टिन फाइल हराउँदैन भनेर अमेरिकाभित्र ट्रम्पका आलोचकहरूले विशेष त यो ट्रम्पले अमेरिकालाई युद्धमा फसाएर एउटा ठुलो भुल गरेको भन्ने कुरा अमेरिकाभित्र पनि उठिसकेको छ। र इजरायली मिडिया, सोसल मिडिया र पूर्व अमेरिकी NSA general Mike Flynn जस्ता स्रोतले आधारित सञ्चारकर्मीहरूले यसलाई अफवाह मात्र भनेका छन्, होइन। त्यसले गर्दा जो पछिल्लो यो हल्ला इन्डियनहरूले फैलाएका छन् यो गलत छ भन्ने कुरा यसले चाहिँ देखिन्छ। र यता अलि भर्खरै इरानी, विशेष गरी इरानको तस्मिन र IRNA ले एउटा समाचार सार्वजनिक गरेको छ र इरान मिलिट्रीले पनि पछिल्लो समाचार उसले के सार्वजनिक गरेको छ भने इरान अमेरिका र इजरायलसँग लगातार 5 वर्षसम्म लड्न सक्छ र त्यो शक्ति र हतियार इरानसँग छ र आफ्ना सर्वोच्च नेता आयतल्ला खामेनीको बदला उसले लिएर छोड्ने नै उसले चाहिँ अठोट गरेको छ भने यता अहिले अमेरिकनहरूलाई बेस क्याम्प राख्न दिने खाडी राष्ट्रहरू टुहुरा जस्ता भएका छन्। विशेष त सबै अमेरिकी बेस क्याम्पहरू मध्यपूर्वमा रहेका UAE, संयुक्त अरब इमिरेट्स, कतार, बहराइन, कुवेत सबै अमेरिकी बेस क्याम्पहरू ध्वस्त भएका छन् र संयुक्त अरब इमिरेट्सको सबैभन्दा ठुलो तेल कम्पनीमा आक्रमण गरेको छ। यसले अब विश्वमा तेलको मूल्य वृद्धि हुने सम्भावना चाहिँ के भन्दा बढेर गएको छ र यति बेला अमेरिका इजरायलमा मात्रै केन्द्रित रह्यो। त्यसैले जस्तो कतारका राष्ट्र प्रमुखले पुटिनसँग सम्पर्क गरेका छन् र पुटिनले सहयोगको लागि तयार रहेको भनेर भनेका छन्। भनेपछि कतार पनि अमेरिकी बेस भएको हो। भनेपछि मध्यपूर्वका इस्लामिक राष्ट्रहरूबाट यो युद्धले जो अमेरिकन बेस थियो त्यो विस्थापित हुने देखिएको छ। यो युद्धको प्रभाव चाहिँ नि त्यो रूपमा देखिएको छ र लगभग यसले अब यो युद्ध कति चल्छ भन्न सकिने अवस्था छैन। र यसै समयमा पहिलो पटक चीन इरानको पक्षमा उभिएको छ खुल्ला रूपमा, किनभने अहिलेसम्म चीन बीचमा बसेर उसले चाहिँ ढोकिरहेको अवस्था हुन्थ्यो र ऊ जसरी पाकिस्तानको पक्षमा प्रष्ट रूपमा उभिएको थियो भारत पाकिस्तान युद्धमा, त्यस्तै यति बेला चीन खुल्ला रूपमा चीनको पक्षमा पहिलो पटक उभिएको छ र यो नयाँ ध्रुवीकरण हो। रुस त छँदै थियो। त्यसले अब यो इरान युद्ध इरानको मात्र होइन, इरान चीन भर्सेस अब रुस र अमेरिका इजरायल भर्सेस के भन्दा अमेरिकाका सहयोगी राष्ट्रबीचको युद्ध भएर यो करिब करिब यसलाई हामीले तेस्रो विश्वयुद्धको एउटा पार्टको रूपमा हेर्दा पनि हुन्छ। पहिलो पटक चिनिया विदेश मन्त्रालयले आफ्नो वक्तव्य जारी गरेर आफू इरानको पक्षमा रहेको उसले चाहिँ के भन्दा घोषणा गरेको छ। यसबाट के देखिन्छ भने युद्ध जस्तो लामो समय जाने देखिन्छ, किनभने रुस युद्ध लम्ब्याउन चाहन्छ। यो धेरैले के बुझेका छैनन्, जस्तो युक्रेनको युद्ध पनि रुसले लम्ब्याइदिएको युद्ध हो, किनभने नाटो त्यसमा फसिरह्यो। अब यो इरान, इजरायल र अमेरिका युद्ध पनि लामो समयसम्म अब जान सक्ने देखिन्छ। सम्भवतः त्यसको म्यासेज होला 5 वर्षसम्म हामी लगातार युद्ध लड्न सक्छौँ भन्ने कुरा इरान मिलिट्रीले आफ्नो शक्ति चाहिँ के भन्दा चाहिँ उसले चाहिँ सार्वजनिक गरेको छ र यसै बिचमा चीनको पनि खुल्ला समर्थन आएको छ। रसियनहरू त छँदै थियो र यसले विश्व राजनीतिमा नै उथलपुथल ल्याउनेछ। जो प्रारम्भमा आयतल्ला खामेनीको हत्यापछि जुन उत्साह अमेरिकी पक्षधरहरूमा थियो, अहिले उनीहरूमा निराशा छाएको छ। किन उनीहरूमा निराशा किन छाएको छ भन्दा खाडी राष्ट्रका सबै अमेरिकन बेस क्याम्पहरू ध्वस्त भए र अब खाडी राष्ट्रका अमेरिका प्रस्थ इस्लामिक शासकहरू पनि किन इरानको विरुद्ध जान सक्दैनन् भन्दा जनमत अमेरिका विरोधी रहेको हुनाले उनीहरू रक्षात्मक अवस्थामा रहे, हैन, उनीहरू रक्षात्मक अवस्थामा रहे र अझ खामेनीको हत्याले अझ इस्लामिक जगतलाई अझ आक्रोशित बनाएको अवस्थामा अब करिब करिब यसले इस्लामिक राष्ट्रबाट मध्यपूर्वबाट अमेरिका अब यो युद्धले बाहिर निस्कने अवस्था चाहिँ के भन्दा चाहिँ सिर्जना भएको छ। किनभने अब कतार र साउदी अरब नै अब रुससँग उनीहरूले हार गुहार गर्ने अवस्थामा पुगे भनेपछि योभन्दा तपाईँको बिजोग चाहिँ के हुन्छ होइन? कतार जस्तो अमेरिकी बेस भएको मुलुक, अमेरिकी सैन्य बेस रहेको मुलुक पुटिनसँग उनले टेलिफोन वार्ता गरेर उनले सहयोग गर्न आग्रह गरे भनिसकेपछि खाडी मुलुकका सुन्नी इस्लामिक जो अमेरिकी दलालहरू थिए उनीहरूको सर्वनाश भएको छ। त्यसैले नेपालमा एमसिसी र एसपिपी बोक्ने, म यो अरूलाई भन्दैन, विशेष त यहाँको सेना र राजा वीरेन्द्रको हत्या गरेको यहाँको सेना र त्यो वीरेन्द्रको हत्या गरेर इन्डो अमेरिकन क्याम्पको रक्षा गर्छु भनेर भूमिका निभाएको यो राजा वीरेन्द्रको रगत खाएको सेना होइन, अब यसले यस्तो स्थितिमा कसरी अमेरिकन इन्ट्रेस्ट फुलफिल गर्छ नेपालको हकमा, त्यो हेर्न बाँकी छ। अब यसको जस्तो भारत पनि अब विभाजित रह्यो, नरेन्द्र मोदी एकल रूपमा चाहिँ रहेनन्। अब किन भन्दाखेरि प्रतिपक्षी दलका दल अर्थात् कङ्ग्रेस आइले खामेनीको हत्याको उसले भर्सना गर्यो र वक्तव्य नै निकाल्यो भनेपछि भारत पनि अब एकछत्र रूपमा रहेन। यो अवस्थामा यहाँको सेनाले अनि विशेष त राजा वीरेन्द्र मारेको इन्डो अमेरिकी सेनाले अब यसले आफ्नो रक्षा कसरी गर्छ? सम्भवतः मलाई लाग्छ यो सेना यदि करेक्सन भएन भने यसको विघटनलाई संसारको कुनै पनि ताकतले चाहिँ रोक्न सक्ने छैन। त्यसले यो युद्धको प्रभाव मध्यपूर्वमा मात्रै होइन, यो युद्धको प्रभाव अब दक्षिण इस्लामिक राष्ट्रहरूमा मात्रै होइन, संसारभरि पर्नेछ। तथापि खामेनीको हत्याले एकछिनलाई अब इजरायल र अमेरिकी नरसंहारकारीहरूको मनोबललाई उसले बढाएको भए पनि अन्ततः इरान जुन रूपमा प्रस्तुत रह्यो त्यसले अब यो अमेरिकी साम्राज्यवादको यो अन्त्य हो भन्ने कुरा करिब करिब यसले चाहिँ के भन्दा निश्चित रूपमा मार्ग तय गरेको छ। र पहिलोपटक अब उत्तर कोरिया त छँदै थियो, उत्तर कोरियाले यसको कडा भर्सना गरेको छ र उसले सबै सहयोग इरानलाई दिने भनेको छ र पहिलोपटक चीन पनि यो युद्धमा सामेल भयो भनेपछि यो अब एउटा बहुध्रुवीय विश्वसँगै ध्रुवीकरणतर्फ गयो। त्यसैले यहाँको राजा वीरेन्द्र मारेको यो हत्यारो सेना विशेष त यो अन्यत्र जानु पर्दैन, किनभने यो अहिले जेनजी मुभमेन्टका पछाडि पनि सेना छ, सिंहदरबार जलाउनेमा पनि सेना छ, यो बालेन शाह आदि इत्यादि देखाइएका पात्र मात्रै हुन् त्यो केटाकेटी होइन, बालेन शाह, रवि लामिछाने यी देखाउने मात्रै हुन्, यसका पछाडि के छ भन्दा यहाँको आर्मी छ। त्यसले परिस्थिति यो हत्यारो वीरेन्द्रका हत्याराहरूको पनि यहाँ अब सदाको लागि मलाई लाग्छ यो ध्रुवीकरण तीव्र हुँदै जाँदा यी हत्याराहरूको अन्त्य धेरै टाढा छैन भन्ने देखिन्छ। त्यसले राजा वीरेन्द्रका हत्याराहरू धेरै उत्साहित नेपालमा चाहिँ के भन्दा नहुँदाखेरि हुन्छ र 12 देखि 14 वर्षका बालिका सँग रसलीला गरेर जो एप्स्टिन फाइल देखाइसकेपछि घुँडा टेकेको रक्त पिपासु नरेन्द्र मोदी आदित्यनाथका अनुचरहरू पनि यहाँ धेरै उत्साहित चाहिँ के भन्दाखेरि नहुँदाखेरि हुन्छ। विशेष त 28 फेब्रुअरी जो 2026मा अमेरिका इजरायलको संयुक्त हवाई हमला अली खामेनी मारिएको जो इरानी राज्य मिडियाले पुष्टि गरेको थियो, त्यसपछि इरानको संविधान अनुसार 3 सदस्यीय अन्तरिम नेतृत्व परिषद गठन भयो, जसका सदस्यहरूमा राष्ट्रपति मसुद पेजेस्कियन, न्यायाधीश प्रमुख घोलाम होसेन मोहसेनी एजई र गार्डियन काउन्सिल सदस्य आयतुल्ला अली रेजा अराफी जो 67 वर्षका छन्। र अराफी एकल अन्तरिम सुप्रिम लिडर होइनन् र उनी परिषदका एक सदस्य हुन्। यो 3 सदस्यीय छ र अन्तर्राष्ट्रिय मिडिया रेउटर्स, सिएनएन, अल जजिराले अझै पनि उनलाई जीवित र सक्रिय रूपमा उल्लेख चाहिँ उनीहरूले चाहिँ गरिरहेका छन्। त्यसले यो पछिल्लो जो गोदी मिडियाले प्रोपगन्डा गरेको कुरा अर्थात् इजरायली मिडियाहरूले प्रोपगन्डा गरेको कुरा अर्थात् अमेरिकनहरूले प्रोपगन्डा गरेको कुरा यो गलत छ। जस्तो उनीहरूले पहिला अली रेजा अराफी मारिएको उनीहरू अब यो अली रेजा अराफीसँग उनीहरू किन अतालिएका छन्? उनी रेजा शाह पल्लवीका होइन उत्तराधिकारी पनि भएको हुनाले उनीहरू सबभन्दा बढी अतालिएका छन्। जस्तो अमेरिकन र इजरायलीहरूलाई के थियो भने रेजा शाह पल्लवी वा अहमदी नेजादको हत्या गरिसकेपछि त्यहाँको चेन अफ कमान्ड अब छिन्नभिन्न हुन्छ भन्ने थियो। तर मैले योभन्दा अगाडिको भिडियोमै भनेको थिएँ, उनीहरूको चेन अफ कमान्ड भनेको 5 तहको छ, त्यो 1-2 तहको होइन। त्यसले गर्दा त्यो सामान्य तपाईँको चाहिँ के भन्दा थिएन। त्यसले परिणाम त्यो अमेरिकन या इजरायलीहरूले सोचे जस्तो थिएन। त्यसले कारण उनीहरू अझ यसले त उनीहरूलाई अझ आक्रामक बनायो होइन। र जस्तो पूर्व अमेरिकी एनएसए माइक फ्लिनले इजरायली मिडियालाई दिएको एउटा अभिव्यक्तिलाई उद्धृत गरेर उनीहरूले चाहिँ यो प्रोपागन्डा जो फैलाए, यो दाबी सोसल मिडिया र इजरायलको रिपोर्टमा आधारित छ। जस्तो रिउटर्स, एपी, सिएनएन, बीबीसी जस्ता मिडियाले यो अनभेरिफाइड रिपोर्ट होइन, यो प्रमाणित नभएको रिपोर्ट भनेका छन् भने इरानी राज्य मिडियाले यसको कुनै पनि प्रमाणित गरेको छैन। किन जस्तो खामेनीको मृत्युपछि उनीहरूले धेरै समय उनीहरूले लुकाएनन् नि, जस्तो उनीहरूले त्यसलाई सार्वजनिक गरे तुरुन्तै होइन। जस्तो के भन्दा यो अमेरिकन अथवा इजरायलीहरू जस्तो त उनीहरू होइन, उनीहरूले जस्तो त्यो कुरालाई उनीहरूले भित्र चाहिँ राख्छ, जस्तो उनीहरूले राख्न सक्थे नि त केही समयसम्म, तर उनीहरूले त्यसलाई चाहिँ के भन्दा बाहिर उनीहरूले चाहिँ त्यो पुष्टि गरे, उनीहरूले शहीद घोषणा गरे, किनकि उनीहरू त्यो तयारीमै थिए उनीहरू होइन। त्यसले त्यो अप्सन राखेर इरानले आफ्नो चेन अफ कमान्डको अप्सनका साथ यो युद्ध लडेको छ भन्ने देखिन्छ। अब यो जो खामेनी पछि उनका छोराको पनि हत्या भनेर जो इजरायल टाइम्स, सोसल मिडिया र इजरायली मिडियाले जो प्रोपागन्डा गरेका छन् त्यो अपुष्ट समाचार, त्यो करिब यो उनीहरूले 48 घन्टा पहिलादेखि उनीहरूले यो प्रोपागन्डा गरे, यो हिजोदेखि उनीहरूले यो प्रोपागन्डा गरेका हुन्। तर अहिलेसम्म किन भन्दा त्यो पुष्टि भएको भए बाहिर आइसक्ने थियो। भनेपछि यो कुरा चाहिँ गलत उनीहरूको भएको छ। र अब उनीहरू किन जस्तो मोफ्तबा खामेनीसँग उनीहरू किन डराइरहेका छन् भन्दा उनी आयतल्ला खामेनीका माइला छोरा हुन् र सम्भवतः अब आयतल्ला खामेनीको उत्तराधिकारको रूपमा उनी स्थापित हुँदाखेरि उनले आफ्ना बाबुको हत्याको बदला होइन लाई अझ इगोको रूपमा उनले इजरायल र अमेरिकासँग लिने त्यो स्वाभाविक हो। त्यस कारण पनि उनीहरूलाई डर छ। जस्तो खामेनी, अब खामेनी त के भन्दा 86 वर्षको वृद्ध आफैमा पनि उहाँ जीवनको उत्तरार्धकालमा हुनुहुन्थ्यो। प्रश्न के हो भन्दा त्यसपछिको उत्तराधिकारीको प्रश्न हो। त्यो अमेरिकनको लागि अझ खतरनाक हुने। अब यो किनभने यो अमेरिकन विश्लेषकहरूले पनि अझ खतरनाक भन्ने कुरा उनीहरूले पनि के भन्दा यसलाई स्वीकार गरेका छन्। र युद्धको समयमा अब यस प्रकारको प्रोपागन्डा फैलिन्छ। अब प्रोपागन्डा फैलिन्छ तर त्यो कति जस्तो पुष्टि कति हुन्छ भन्ने कुरा, जस्तो अहिले बेन्जामिन नेतन्याहुको मृत्यु या उनी चाहिँ जर्मन गएको कुरा, कि त तपाईँको कार्यालयमा रहेको भए उनको मृत्यु हुनु पर्यो, उनी जीवित रहेको भए इजरायलमा नरहेको हुनु पर्यो, त्यो दुईटा पार्ट हो होइन। र यो समाचार अहिलेसम्म प्रमाणित नभएको हुनाले करिब उनको अवस्था सकुशल छ होइन। र सम्भवतः अब यसपछि सायद आयतल्ला खामेनीको ठाउँमा उनी नै अब त्यसको नेतृत्व तहमा पुग्नेछन्। र मध्यपूर्वको यो भीषण द्वन्द्वले विशेष त अझै तीव्रता, युद्धको तीव्रता यसले चाहिँ अझै बढाउनेछ।
र युद्ध चाहिँ तत्काल रोकिने छैन। युद्ध किन यो तत्काल रोकिँदैन भने रुस युद्ध लम्ब्याउने पक्षमा छ। रुस युद्ध लम्ब्याउने पक्षमा रहेको हुनाले र इरान जस्तो इरानले पनि सबै वार्ता र संवादका अमेरिकाले जो वार्ताको आह्वान गरेको थियो त्यो खामेनी मारिएपछि त्यसलाई उसले ठाडै अस्वीकार गरेको छ। यसले पनि के देखिन्छ भने इरान जस्तो उसले 5 वर्ष लगातार लड्न सक्ने उसले आफूसँग हतियार रहेको उसले चाहिँ सार्वजनिक गर्यो। भनिसकेपछि अमेरिकी साम्राज्यवादको अन्त्य सम्भवतः खामेनीको शहादत सँगसँगै जो दोस्रो विश्वयुद्धपछि विश्व शक्तिको रूपमा नरसंहार गर्दै आएको अमेरिकी साम्राज्यवादको अन्त्य खामेनीको शहादतसँगै हुने चाहिँ के भन्दा चाहिँ लक्ष्य देखिँदैछ। त्यसले यसको प्रभाव स्वाभाविक रूपमा पर्छ, किनभने जस्तो नेपालमा पनि यसको प्रभाव पर्छ। नेपालमा पनि राजा वीरेन्द्रको हत्या स्वयं अमेरिकन सेना ल्याएर अर्थात् स्वयं इजरायली मोसाददेखि MI6 र यो सबै इन्टेलिजेन्स एजेन्सीसँग यहाँको सेनाले जुन समन्वय गर्थ्यो, अर्थात् यहाँको सेनाभित्र जो घुसपेट भएर दरबार हत्याकाण्ड भयो, अब नेपाल पनि त्यो हुनाले यो केन्द्रमा पर्छ, किनभने नेपालको राजदरबार हत्याकाण्ड सानो होइन। मैले भने जस्तो रुस जस्तो राष्ट्र सीमामा भएको भए त यो युद्ध मोर्चामा गइसक्थ्यो होइन। यो त के भन्दा तपाईँको चाहिँ सफ्ट पावर मार्फत यो वैश्विक इन्ट्रेस्ट मार्फत मात्रै आफ्नो पावरलाई तपाईँको चाहिँ के भन्दा प्ले गरिराखेको चिनिया रहेको हुनाले नेपालमा चाहिँ यो अवस्था रहेको होइन। नभए यदि रुस जस्तो राष्ट्र सीमामा हुन्थ्यो भने नेपालमा युद्ध चाहिँ के भन्दा भइसक्ने थियो। त्यसैले दरबार हत्याकाण्ड यहाँको सानो होइन र यहाँका दरबार हत्याकाण्डका वरिपरिका हत्याराहरू जो कोही पहेँलो वस्त्र भिरेर हिँडेका छन्, कोही के भन्दा विविध रूपमा जो क्रियाशील छन्, त्यो खालका हत्याराहरूले पुरानो संरचना अर्थात् दरबार हत्याकाण्डको केन्द्रबाट, मैले भने नि पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेन्टरबाट राजतन्त्रको व्यवस्थापन एउटा पार्ट हो, तर दरबार हत्याकाण्डको केन्द्र विशेष त सैनिक हेडक्वार्टर र नारायण हिटीभित्रको महेन्द्र मन्जिल रत्न सेन्टर, त्यो संरचनालाई इन्ट्याक्ट राखेर यहाँ कसैले राजतन्त्र पुनर्स्थापना र जस्तो राजालाई के भन्दा वीर्य पोस्टर बनाएर कसैले अमेरिकन सेन्टरको पुनर्स्थापना चाहन्छ र त्यसमा एकीकरणको लिगेसीलाई वीर्य पोस्टर बनाउन खोज्छ भने नेपालमा त्यो धुलो पिठो हुनेछ। त्यसले त्यो सपना नदेख्दा हुन्छ। र नयाँ आउने दलहरू यी देखाउने मात्रै हो, विशेष त यसका पछाडि सेना छ र नयाँ आउने दलहरूको आडमा यदि सेनाले अब एमसीसी र एसपीपी कार्यान्वयन गर्नतर्फ जान्छ भने यो सेनाले हेक्का राखोस्। आज संयुक्त अरब इमिरेट्स के भएको छ होइन, यो सैनिक हेडक्वार्टरले हेक्का राखोस् र राजा वीरेन्द्रका हत्याराहरूले पनि के हेक्का राखुन् भने आज कतारको राजा होइन, आज कतारको अमिरले पुटिनसँग गुहार माग्नुपर्ने अवस्था किन आयो होइन? आज के भन्दा साउदी अरबको राजाले पुटिनसँग गुहार माग्नुपर्ने अवस्था किन आयो? किन अमेरिकाले अहिले रक्षा गर्न सकेन मध्यपूर्वका अमेरिकी सैन्य बेस भएका सुन्नी इस्लामिक राष्ट्रहरूलाई? त्यसकारण यो कुरा एसपीपी र एमसीसी अगाडि लगाएर अथवा त्यस खालका पात्रहरूको सरकार निर्माण गरेर खेल्न खोज्ने राजा वीरेन्द्रको हत्या गरेको हत्यारो यो क्रिमिनल सेनाभित्रको समूहले यो हेक्का राख्दा हुन्छ। उसले अब अहिलेको मध्यपूर्वका अमेरिकी निकट सुन्नी इस्लामिक राष्ट्रहरूको अवस्था हेर्दा हुन्छ होइन। यदि त्यो स्थितिमा भयो भने भोलि नेपाल चाहिँ कहाँ जान्छ होइन? त्यसले त्यति बेला अब किनभने अब इरानको युद्धमा प्रत्यक्ष उभिएको चीन होइन, अब यसलाई यहाँको सुरक्षा निकायले कसरी हेरेको छ? किनभने पहिलो पटक चीन इरानको इरान अमेरिका र इजरायल युद्धमा आफू प्रत्यक्ष रूपमा उभियो, घोषित रूपमा उभियो, यो पहिलोपटक भनिसकेपछि अब नेपालमा होइन उभिनु त उसको बाध्यता हो। जस्तो इरानमा पनि ऊ बाध्यात्मक रूपमा उभियो, किन अब यो यसमा इरानलाई पूर्णत सहयोग गरेर अमेरिका र इजरायललाई परास्त नगरे भोलि चीन पनि रहँदैन। त्यसकारण अब अन्तिममा ऊ उत्रियो भनेपछि भोलि नेपालमा पनि के भन्दा अन्तिममा ऊ उत्रनु पर्ने बाध्यता चाहिँ उसको चाहिँ के भन्दा सिर्जना हुन्छ। त्यसले यो सेनाले होइन, मैले प्रश्न भने राजा वीरेन्द्र मारेको यो सेना होइन, यो सेनाको चेन अफ कमान्डले के हेरेको छ, अब विघटन हुने या करेक्सन हुने होइन। अब यो के भन्दा गगन थापा, बालेन शाह या रवि लामिछाने जस्तालाई अगाडि राखेर यो सेना खेल्ने दुस्साहस गर्छ भने यसको अन्त्येष्टि हो, यसको समाप्ति हो होइन। यो कुरा हेक्का राख्दा हुन्छ। त्यसैले यो मजाक होइन होइन। त्यसले अब सडकमा मदारीको नाच देखाएर नखेल्दाखेरि सबैभन्दा राम्रो हुन्छ होइन। र यति बेला जो अहिले युद्ध तीव्र रूपमा बढेको छ र करिब 58वटा अमेरिकी बेस क्याम्पमा इरानले आक्रमण गरेको छ लगातार। र अहिले अमेरिका कुनै पनि बेस क्याम्पहरू सुरक्षा गर्न सक्ने अवस्थामा छैन। ऊ कहाँनिर केन्द्रित छ भन्दा इजरायलमा मात्रै अमेरिका केन्द्रित छ। किनभने अब अमेरिका अन्यत्र ऊ किन भन्दा ऊ केन्द्रित हुने उसँग चाहिँ शक्ति चाहिँ रहेन होइन। भनिसकेपछि यही समयमा विशेष गरी सबै अमेरिकी बेस क्याम्पहरू ध्वस्त हुनेछन्। अब यसको प्रभाव कहाँ पर्छ भने सम्भवतः यहाँको, म नेपालको सन्दर्भमा किन आइरहेको छ भने यहाँको सेना त राजा वीरेन्द्र नै मारेको अमेरिकी सेना ल्याएर, किनभने प्रज्वल शमशेरले 19 गते नै उद्घाटन गरेका छन् अमेरिकी सेनाको रोहबरमा भक्तपुरको अहिले आकस्मिक कक्ष रहेको भवन। र यो सेना विशेष त यो करिब करिब यो अमेरिकी गोर्खा रेजिमेन्ट नै हो, यसको डमरू र त्रिशूल मात्रै हो होइन। अब यसले आजभन्दा 22 वर्ष पहिला राजा वीरेन्द्रको कत्लेआम गर्यो भने 22 वर्षपछि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अदालत, त्यो राज्य जलेको, त्यो जलेको 500 मिटर यता यसले ठुलो ठुलो हेऱ्यो होइन। भनेपछि यो के छ भन्दा यो पर्दाभित्र रहेर खेल्न खोजिरहेको छ अमेरिकन डिजाइन अनुसार होइन, अमेरिकन मोडालिटी अनुसार। त्यसले मैले यो जहिले पनि भनेको छु, नेपालको सन्दर्भमा चिनियाहरूले यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स र महेन्द्र मन्जिलभित्रको रत्न सेन्टर र त्यसका कनेक्सनहरू, त्यसमा हार्ड पावर प्रयोग गर्नै पर्छ। त्यसमा हार्ड पावरै प्रयोग गर्नुपर्छ, सफ्ट पावरले हुँदैन होइन। त्यसमा हार्ड पावर प्रयोग गर्नुपर्छ। त्यो हार्ड पावर चाहिँ कसरी प्रयोग गर्ने त्यो उनीहरूले जान्ने कुरा हो। अन्यथा नेपाल युक्रेन होइन, नेपाल सम्भवतः अमेरिकनहरूले अर्को इजरायल नेपाल चाहिँ के भन्दा उनीहरूले चाहिँ बनाइसकेका छन्। र साउदी अरब पछिको यो अमेरिकी दूतावास जो महाराजगञ्जमा छ त्यो नेपालको लागि होइन। र यो जस्तो अमेरिकी दूतावास, यहाँको अमेरिकी दूतावास जसको क्षमता 1800 देखि 2200 छ, सम्भवतः यो दक्षिण एसियाको सिआई मुख्यालय नै भन्नुहोस् यसलाई, किनभने यत्रो नेपालमा यत्रो दूतावास चाहिँ के भन्दा जरुरी नै छैन। पानीपोखरीको दूतावासै उसको लागि काफी थियो। अब भोलि होइन, भोलि यो आपराधिक आर्मीले होइन यो पृथ्वीनारायण शाहको वस्त्र लगाएर अथवा तपाईँको चाहिँ के भन्दा यहाँ जो आरएसएसका अवैध पुत्रहरू छन् पहेँलो वस्त्र लगाएर सुरक्षित हुने दुस्साहस चाहिँ के भन्दा चाहिँ नगर्दा हुन्छ होइन। यो मजाक होइन, यो समयमा हेक्का रहोस्। हामी के भन्दाखेरि भिरबाट लड्न लागेकोलाई नलडाइ भन्ने हो होइन।
किनभने सेना एकीकरणको लिगेसी, नेपाल एकीकरणको वैचारिक धरातललाई पक्रेन भने यो सेनाले पृथ्वीनारायण शाह र बहादुर शाहको जग पक्रेन र जङ्गबहादुर राणा अथवा प्रज्वल शमशेर जबराको लाइनमा यो सेना हिँड्न खोज्यो भने यसको विघटन, मैले भने नि यो पुनर्गठन मात्र हो नि, यसको विघटन कसैले रोक्न सक्दैन। यो त देखियो नि, साउदी अरब के भयो हैन? र राजा वीरेन्द्र मारेपछि जो यो दूतावास बन्यो साउदी पछिको ठुलो महाराजगञ्जको दूतावास, आज साउदीको दूतावास के भयो? आज साउदीको दूतावास खरानी भयो हैन? आज साउदी अरबको नेपालको जस्तो अमेरिकी दूतावास खरानी भयो, आज कुवेतको नेपालको जस्तो अमेरिकी दूतावास खरानी भयो। के को कारणले भयो? त्यो के को कारणले भयो? म यो सेनालाई भन्दैछु, यो के को कारणले भयो? त्यो अमेरिकी बेस राख्न दिएको कारणले भयो। उनीहरू युद्धमा त थिएन हैन, त्यो अमेरिकी बेस राख्न दिएको कारण हो। त्यसकारण यहाँ गौरव शमशेर राणाहरूले देवप्रकाश त्रिपाठीलाई उपन्यास लेख्न लगाएर दिपेन्द्रलाई हत्यारा साबित गर्दैमा हत्यारा हुँदैन। यो राम्रो गरी बुझ्नु होला। म आज खोलिदिएँ यो कुरा। त्योभन्दा पहिला उनी दरबारमा राजालाई भेटेका छन्, त्यसपछि प्रधान सेनापति भेटेर उनले चाहिँ त्यो महानिशा भन्ने तयार गरेका छन् र सम्पूर्ण हत्या षड्यन्त्र ढाक्ने प्रयत्न अन्तर्गत गरिएको छ। र यस प्रकारका को धन्दा हैन, यस प्रकारको धन्दा सेनाले बन्द गरोस् र सेनाले विगतको गल्ती चाहिँ करेक्सन गरोस्, यही हो कुरा हैन। त्यसले गल्ती करेक्सन गर्ने या विघटन हुन तयार हुन हैन। र अब अर्को के रह्यो भने भारत, जुन भारत मार्फत अर्थात् त्यहाँको जो वर्णशङ्कर बीजेपी या आरएसएस जो अहिले इजरायलको पक्षमा उभिएको छ, अमेरिकाको पक्षमा उभिएको छ, अब भारत दुईटा केन्द्रमा रह्यो। जस्तो प्रतिपक्षी उसले के भन्दा आयतल्ला खामेनीको हत्याको उसले भर्सना गर्यो भनेपछि भारतको प्रतिपक्षी दल होइन, भारतको प्रतिपक्षी दल अमेरिकी कित्तामा उभिएन होइन। भनिसकेपछि अब यही रूपमा होइन भारतीय के भन्दा नीति रहिरहन्छ भन्ने कुरा छैन। त्यस्तो यो कुरा अब किनभने राजा वीरेन्द्र मार्ने समयमा त बीजेपी छ, अटल बिहारी वाजपेयी नै छन् प्रधानमन्त्री होइन, भारतको सेना पनि छ, नेपालको सेना पनि छ, मानार्थ सेना होइन। यसले यो करेक्सन सेनाले गरेन भने होइन र बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीलाई पक्राएन भने यो विघटन हो। त्यसले एकीकरणको लिगेसीको व्यवस्थापन मैले पहिले भने यसबाट सेनाले हेक्का राखोस्। आज साउदीको दूतावास, अमेरिकी दूतावास त सुरक्षित रहेन भने, अमेरिकन बेस त सुरक्षित रहेन भने तिमीहरू सुरक्षित रहन्छौ भद्रकालीमा भोलि होइन। पृथ्वीनारायण शाहको शालिग राख्ने अनि चाहिँ ऊ राखेर यहाँ के भन्दा अमेरिकनहरूको नाङ्गो होइन, जो नाङ्गो प्रहसन यो सेनाले गरिराखेको छ, यो भोलि सुरक्षित हुन्छ होइन। साउदी र उसको देख्यो तिमीहरूले अहिले परिस्थिति के भयो? लडेको थिएन, कुवेत त लडेको थिएन, युद्धमा त होइन, कतार पनि युद्धमा त थिएन, साउदी पनि युद्धमा त थिएन, बहराइन पनि युद्धमा त किन आक्रमण भयो? अमेरिकन बेस राख्न दिएको कारण आक्रमण भयो। र त्यो किसिमको आक्रमण भोलि नेपालमा अहिले इरानको पक्षमा खुला रूपमा युद्धमा उभिएको चीनले भोलि त्यो नगर्ला भन्न सकिँदैन आफ्नो इन्ट्रेस्टको लागि होइन। भनिसकेपछि अब सेना, यो सेना यी केही पनि होइन नि, बाहिर देखिएका के भन्दा समूहको बारेमा बोल्नु पर्दैन। मुख्य कुरा सेना नै हो। संसारको सत्ता जहाँ सेना हुन्छ त्यही सेना हुन्छ। र मुख्य रूपमा यो सेना हिजो प्रचण्ड जस्तोलाई अगाडि लगाएर, अर्थात् गिरिजाप्रसाद जस्तोलाई अगाडि लगाएर होइन, अथवा शेरबहादुर जस्तो ओली जस्तोलाई अगाडि लगाएर र अबका दिनमा गगन थापा अथवा रवि लामिछाने, बालन शाह जस्तालाई अगाडि लगाएर खेल्न नखोज्दा हुन्छ। त्यो के हो भन्दाखेरि त्यसरी खेल्न खोज्यो भने यो अहिले जो जस्तो अवस्था मध्यपूर्वका इस्लामिक कन्ट्रीहरूले अहिले जुन अवस्था भोगेका छन् हैन, अमेरिकन बेस क्याम्प राख्न दिँदाखेरि जुन अवस्था उनीहरूको सिर्जना भएको छ, ठिक त्यही अवस्था सिर्जना हुन्छ नेपालमा पनि। त्यसले यसलाई हेर्दा यो जोड र कोणबाट पनि किन भन्दा हेर्नुपर्ने हुन्छ। र सम्भवतः यो युद्ध जान सक्छ। यो युद्ध जस्तो युक्रेन रुस युद्धभन्दा जस्तै लामो समय पनि किन भन्दा यो युद्ध जान सक्छ। यत्तिकैमा युद्ध चाहिँ अब नटुङ्गिन सक्छ। जस्तो उनीहरूले, जस्तो अमेरिकनहरूले चाहेका थिए, जस्तो रुस र युक्रेनको युद्धमा उनीहरूले त 6 महिनामै पुटिनले घुँडा टेक्छ भन्ने आकलन गरेका थिए। युद्ध त 4 वर्षभन्दा बढी गयो हैन। त्यो युद्ध रुस लम्बै राख्न चाहन्छ। किनभने यो रुस किन युक्रेन युद्ध लम्बै राख्न चाहन्छ भने त्यो युद्ध त रुसले टुङ्ग्याउन त सक्थ्यो, किन भन्दा नाटो त्यहाँ फस्याएको छ। त्यो युद्ध त जेलेन्स्कीसँगको युद्ध त होइन नि त, त्यो युद्ध त अमेरिकी सैन्य सङ्गठन नाटोसँगको युद्ध हो होइन। अब यो युद्ध लम्बिन्छ किन भन्दा यो लम्बिँदै जाँदा जस्तो नाटो युक्रेनमा फसेको छ होइन, अमेरिका र इजरायल तपाईँको चाहिँ के भन्दा यो युद्धमा तपाईँको चाहिँ अब उनीहरू चाहिँ फसिसकेको अवस्थामा अमेरिकनहरूको अन्त्य, अमेरिकी एकल साम्राज्यवादको अन्त्य र संसार बहुध्रुवतर्फ अब सहज रूपमा जाने सम्भावना यो घटनाक्रमले चाहिँ देखाउँछ। त्यसले यो सेनाले हेक्का राखोस्। आज कतार किन पुटिनसँग घुँडा टेक्नु पर्यो, आज किन पुटिनसँग गुहार माग्दैछ संयुक्त अरब इमिरेट्स? त्यसकारण नेपालमा चीन केन्द्रित गरेर राजा वीरेन्द्र मारेको यो हत्यारो सेनाले समयमै आफूलाई करेक्सन गरेन र राणाको लिगेसी बोकेर यो सेना अगाडि जान खोज्यो भने यसको अन्त्येष्टि हो। त्यसैले राजाको वरिपरिको तत्त्व पनि रत्न सेन्टरबाट नखेल्दा हुन्छ तिमीहरू। अनि तिमीहरूको अमेरिकातिर छ भने त्यतै जाऊ, सिङ्गापुरतिर छ भने त्यतै जाऊ, अब विदेशतिर छ भने त्यतै जाऊ। अब तिमीहरू त्यो सेन्टरबाट तिमीहरू खेल्न चाहिँ किन भन्दाखेरि नखोज्दा हुन्छ। सम्भवतः यसको प्रभाव हैन अबको सेन्ट्रलाइज नेपाल हुनेछ। किनभने अबको निशाना जस्तो अब मैले रत्न सेन्टर वरिपरिको राजा घेरेको तत्त्वले पनि के बुझोस् भने जो यो युद्धमा इरानको पक्षमा चीन उभियो, अब फ्रन्ट युद्धको घोषणा हो। किन अहिलेसम्म यसरी चीन चाहिँ उभिएको थिएन। अहिलेसम्म ऊ ढुकेर ऊ के भन्दा सफ्ट पावर मार्फत खेलिरहेको थियो। जस्तो पाकिस्तानको उसमा पनि उसले वक्तव्य त जारी गर्यो होइन, तर यसरी उसले यस्तो सहयोगको घोषणा चाहिँ गरेको थिएन। त अब पहिले किनेका हतियारहरू थिए, सबै कुरा थियो, त्यो थियो। तर अब इरानको सन्दर्भमा ऊ फ्रन्टमा उभियो र पहिलो पटक चीन यो युद्धमा सामेल भयो। भनेपछि नेपालमा भएको दरबार हत्याकाण्ड चीन लक्षित हो होइन, यो कुनै लुकेको कुरा होइन। किन यसलाई मैले पोजिटिभ रूपमा लिएको छु, किनभने म तपाईँको के भन्दा चीनले हार्ड पावर प्रयोग गरोस् भन्ने हो मेरो आलोचना त्यहाँनिर हो, सफ्ट पावरले हुँदैन। र दरबार हत्याकाण्डको सेन्टर अथवा स्पेसल अमेरिका टास्क फोर्स सहित यहाँको नारायण हेटीभित्रको जो रत्न सेन्टर छ, जसको कनेक्सन बकिङम प्यालेससँग छ, ब्रिटिस राणा सेन्टरसँग छ, त्यो ध्वस्त नगर्दासम्म नेपाल किन भन्दा अगाडि जान सक्दैन होइन। र त्यस्तो यो स्वाधीनताको लडाइँ पनि हो फेरि होइन, यो राष्ट्रिय स्वाधीनताको लडाइँ पनि हो र यो एकीकरणको जगको लडाइँ पनि हो। किन नेपाल एकीकरण भनेको साम्राज्यवादसँग लडेर भएको एकीकरण हो, यो साम्राज्यवादसँग समन्वय गरेर भएको होइन, यो ब्रिटिससँग लडेर भएको एकीकरण हो, यो स्वयं चीनसँग पनि लडेको छ होइन, आफ्नो देशको रक्षाका निमित्त। त्यसकारण यो हार्ड स्टेट हो। हामीले त्यसको वैचारिक हामीले के भन्दा रक्षाका साथ हाम्रो लडाइँ हो त्यहाँनिर होइन। यसले सेनाले अब मूल एकीकरणको एजेन्डा बोक्न सक्ने कि नसक्ने, यसको प्रभाव निश्चित रूपमा हामीकोमा पनि पर्छ। चिनियाहरूको उपस्थितिको प्रभाव, हामीकोमा पनि पर्छ। र पहिलो पटक जो चीन यो युद्धमा सामेल भयो र उसले आफ्नो कित्ता क्लियर गर्यो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र चीनले जसरी चीन इरानको पक्षमा खुलेर उभियो, चीन यसै गरी खुलेर नेपालको सन्दर्भमा पनि उभिनुपर्छ। र नेपालको सन्दर्भमा पनि चिनियाहरूले के बुझ्न जरुरी छ भने सफ्ट पावरले हुँदैन, उसले हार्ड पावर चाहिँ प्रयोग गर्नुपर्छ। किनभने यहाँको चिनिया दूतावास वरिपरिको संरचना सबै अमेरिकनसँग सम्बन्धित संरचना छ र त्यही राजा वीरेन्द्रको हत्या गरेको जङ्गी अड्डासँग जोडिएको संरचना छ। त्यसलाई पूर्ण रूपमा चीनले विस्थापित गरेर उसले नयाँ संरचनाका साथ त्यो स्पेसल अमेरिकन टास्क फोर्स तोड्नका निमित्त उसले नेपालमा आफ्नो भूमिका इन्डियन क्रस गरेर उसले चाहिँ देखाउन सक्नुपर्छ। किनभने इन्डियनहरू अन्तत चीन रोक्ने कुरामा नेपालको सन्दर्भमा उनीहरू अमेरिकनसँगै छन्। उनीहरू मदन भण्डारी हत्यामा पनि अमेरिकनसँग छन्, राजा वीरेन्द्रको हत्यामा पनि अमेरिकनसँग छन् र भदौ 23 र 24 को यो जेनजी मुभमेन्टमा पनि उनीहरू अमेरिकनसँग छन्। यो कुरा चिनिया मित्रहरूले हेक्का राख्नु जरुरी छ। धन्यवाद।